पत्रकारलाई नै यति बेला लकडिरहेका छन्। जेन्जी टिमले पत्रकार कुटिरहेको छ। दर्शकवृन्द, पत्रकारलाई जेन्जी युवा भन्ने हाम्रो टिमले पत्रकारलाई कुटिरहेको छ। दर्शकवृन्द, यहाँ पत्रकारमाथि हात हालिरहेका छन्। दर्शकवृन्द, यहाँ देख्न सकिन्छ जेन्जी बताउनेलाई यति बेला पत्रकारलाई कुटिरहेको छ। दर्शकवृन्द, यहाँ हानाहान भइरहेको छ। यहाँ देखिरहनु भएको छ, यहाँ हानाहानको अवस्था आएको छ। दर्शकवृन्द, यहाँ पत्रकारमाथि कुटपिट भइसकेपछि यति बेला यहाँ हात हालाल पत्रकारलाई हात हालाहालको अवस्था सिर्जना भएको छ। दर्शकवृन्द, यहाँ देखिरहनु भएको छ, आफूलाई जेन्जी बताउने व्यक्तिले आएर यहाँ हात हालाहालको अवस्था सिर्जना भएको छ। यहाँ देखिरहनु भएको छ दर्शकवृन्द, भागा भाग भइरहेको छ। यहाँ भागा भागको अवस्था सिर्जना भएको छ। दर्शकवृन्द, यहाँ यो खास के भएको? कसलाई हात हालेको हो? कसलाई को मान्छे? कसलाई? सुमनलाई? सुमनमाथि हो? के हात हाले? के भएको? के हो भएको? के हो? को कसलाई कुट्यो? तपाईँलाई पनि कुट्यो?
मार्ने हो, छोड्ने हो,
तपाईँमाथि पनि कुट्यो? तपाईँलाई पनि कुट्यो?
हान्ने हो।
के भएको के हो? खास के भएको भन्नु त? तपाईँलाई भएको के कारणले? के भएको के हो? भएको के हो? के भएको किशोरजी? किशोरजी भन्नु न, भएको के हो? के उता कहाँ गयो त अरू? जेन्जी भन्दै पत्रकारमाथि नै हातपात भएको छ। दर्शकवृन्द, यो निकै नरमाइलो अवस्था रिपोर्टर्स क्लबमा देखिएको छ। पत्रकारमाथि हातपात हुनु कतिसम्मको निन्दनीय हो। दर्शकवृन्द, जसरी यो त दिन दहाडै पत्रकारमाथि यसरी हात हालहालको अवस्था हुनु ठिक होइन। हामीले देखिरहेको छौँ यो अवस्था रिपोर्टर्स क्लबमा भएको पत्रकार सम्मेलनको हो। आज जेन्जी अब बताउने व्यक्तिहरूबाटै पत्रकारलाई कुटपिट भइरहेको छ। दर्शकवृन्द, जेन्जी बताउँदै हाम्रा पत्रकार साथीहरूमाथि कुटपिट भएको छ। दर्शकवृन्द, हात हालाल हुने यसरी पत्रकारमाथि कुटपिट हुने राम्रो हो।
हाम्रो बाल बच्चाले खोला बगाउँछ, यसले जिम्मा लिन्छ।
यहाँ यो देशको एजेन्डा चाहिँ
चल्ने मेरो देशमा साले
यहाँ दादागिरीको समय आएको होइन।
तर बाहिर निकाल तिम्रो किन होइन? त्यत्रो आगो लगायो मैले देशमा त्यत्तिकै तिमीहरू कारणले।
होइन, त्यो विकृतिको अन्त्य गर्न चाहिँ सुरु गरियो।
के आयो देशमा परिवर्तन? के आयो देशमा परिवर्तन?
खास के कारणले यस्तो भएको? सुमन, के भएको?
थर्काउने मिडियालाई थर्काउने, जहिले उनीहरूलाई हिजो थर्कायो अस्ति थर्काउने
अनि के विकलस के हो?
होइन होइन, अब सबै उहाँहरू हातमा
तपाईँहरू सँगै हुनुहुन्छ, के
होइन। आगो लाउनु जानु त भएन नि अदालतमा
होइन,
भएको के हो?
यार, त्यो गलत होइन।
भएन भएन है, बिन्ती छ सबैजना होइन होइन, राम्रो भन्नु पर्यो होइन, फेरि मान्छे मार्ने होइन, 72जना मरिसक्यो।
त्यसलाई राम्रो भनिदिनु पर्ने जनताले, फेरि आगो लाउँछु रे, फेरि मानिदिनु पर्ने। यो को हो? यो
होइन,
होइन होइन होइन,
होइन, विकलस के हो? किन पत्रकारमाथि यसरी कुटपिट हुनु राम्रो हो?
मान्छेलाई हेर्ने
होइन
पत्रकारले त मर्ने गरी कुटेको छ आज,
नेपाली हुन्छ सरी
होइन होइन, म सबैको तर्फबाट माफी चाहन्छु पत्रकारहरूप्रति सबैजना।
किन हो? अब तपाईँहरू जेन्जी भन्ने अनि कुट्ने हो त पत्रकारलाई?
होइन होइन होइन,
जनता जिम्मेवारी खेलाउन होइन नि।
भन्नुहोस् त के हो यो?
होइन,
तपाईँहरू पनि हो आगो लाउनु जाने, तपाईँहरू पनि हो आगो लाउनु उस्काउने, तपाईँहरू पनि हो उस्काट गर्ने भन्नु हो नि।
होइन होइन हो,
तपाईँहरू पनि कठोर हुनु, सही के गलत के अनि मात्र गएर बाहिर बोल्नु, बुझ्नु भएको छ?
होइन,
होइन।
सहयोगका मान्छेहरूको चाहिँ सुरक्षा चाहिएको छ।
देशको कुरा चाहिँ बच्चा खेलाउने होइन।
जो चाहिँ फ्रन्ट लाइनमा चाहिँ देखाएको छ, मिडियामा देखाएको छ, ती मान्छेहरूको चाहिँ जीवन धेरै गाह्रो अप्ठ्यारोमा छ।
सब राम्रो तिमीहरूले पनि।
होइन, अब त यो देश त हाम्रो, हामी आगो लाउने होइनन्।
अब सबैजनालाई म एउटा मात्र अब प्लिज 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 म माफी माग्न चाहन्छु पत्रकारहरू सबैप्रति। होइन, अब आगो लाउने होइन, हाम्रो 72 जना परिवारहरूले ज्यान गुमाउनु भएको छ, ज्यान गुमाएको शहीद परिवार यही हुनुहुन्छ है।
मिरज खै? मिरज के गर्नु भएको छ तपाईँले? मिरज?
अब।